हामी कुराकानी गर्छौँ मकैमा पाइने अफ्लाटक्सिनको बारेमा। यो अफ्लाटक्सिन भनेको के हो र यसका असरहरू के के हुन सक्छन् र यो चाहिँ कसरी उत्पादन हुन्छ हैन, यसको विषयमा हामी कुराकानी गर्छौँ। के हो त यो अफ्लाटक्सिन भनेको? अफ्लाटक्सिनलाई ढुसीजन्य विष माइकोटक्सिनहरू मध्येको एक खतरनाक विष मानिन्छ। अफ्लाटक्सिन ढुसीजन्य विष उत्पादन गर्ने प्रमुख ढुसीहरू एस्परजिलस फ्लेभस, एस्परजिलस प्यारासाइटिकस हुन्। प्रायःजसो मकै, बदाम र कपासमा अफ्लाटक्सिन प्रमुख रूपमा देखा पर्ने गर्दछ। साथै गहुँ, धान, त्यसपछि तिलको पिना, सूर्यमुखीको पिना, तोरीको पिना, भटमासको पिना आदिमा समेत यसको आक्रमण गरेको पाइन्छ। यस ढुसीका असरहरू। यो ढुसीले असर गरेको मकै वा अन्य खाद्य वस्तुको सेवनबाट मानव तथा पशुमा विभिन्न किसिमका स्वास्थ्य समस्याहरू देखा पर्ने गरेको छ। यो ढुसी आमाको दुधबाट बच्चामा पनि असर सर्ने के अरे पनि सर्ने भएकोले नवजात शिशुहरूको स्वास्थ्यमा समेत समस्या आउन सक्छ। त्यसैले विश्वमै यसलाई गम्भीर समस्याको रूपमा लिने गरिएको छ। अफ्लाटक्सिनले मानव स्वास्थ्यमा पार्ने अल्पकालिक समस्याहरूमा जस्तै ज्वरो आउने, कफमा रगत आउने, सास फुल्ने, छाती दुख्ने, टाउको दुख्ने, आँखाको ज्योति कमजोर हुन्छ भने दीर्घकालीन असरहरूमा कलेजो, मृगौला तथा फोक्सो क्यान्सर समेत पर्दछन् दीर्घकालीन असरहरूमा। त्यसै गरी मकैमा अफ्लाटक्सिन कसरी देखा पर्दछ त, के के कारणले चाहिँ अफ्लाटक्सिन देखिन्छ? साधारणतया मकैमा प्राकसेचन, धान चमरा र जुगा निस्किएको अवस्था र धान लाग्ने समयमा धेरै सुक्खा, अधिक तापक्रम 30 डिग्री सेल्सियसभन्दा माथि भएमा हैन, अधिक सापेक्षिक आर्द्रता 85% जति भएमा यस ढुसीले सजिलै आक्रमण गर्दछ। त्यसपछि ढुसीको अवशेष रोगी बोट, घोगा र माटोमा लामो समयसम्म बस्न सक्छ। जब वातावरण अनुकूल हुन्छ तब ती अवशेषहरूबाट नयाँ इसी विकसित हुन थाल्दछ। नयाँ ढुसीले हावापानीको सहायताले मकैको जुगासम्म पुगी घोगाहरूमा आक्रमण सुरु गर्दछ। त्यसै गरी मकै भित्राएर राम्रोसँग घाममा नसुकाएमा वा राम्रोसँग नसुकेको मकैको घोगा भित्राई थुप्रो बनाई राखेमा वा मकै गुम्सिएमा पनि यस प्रकारको ढुसी विकास हुन सक्दछ। मकैको घोगा वा छोडाइएको दाना भण्डारण गरिएको ठाउँमा राम्रोसँग हावा खेल्न नपाएमा पनि यस प्रकारको ढुसी विकसित हुने सम्भावना रहन्छ। यदि सावधानी नअपनाएमा कृषकहरूले घरायसी प्रयोगका लागि भण्डारण गरेर राख्ने मकैको प्रशोधित वस्तु जस्तै पिठो, च्याख्ला वा दानामा पनि यस प्रकारको ढुसी विकसित हुने सम्भावना हुन्छ। अन्त्यमा यस ढुसीबाट सङ्क्रमित मकैको दानाका रूपमा दुहुनो गाई भैँसीहरूलाई खुवाउँदा दुधमा समेत अफ्लाटक्सिन विष पाइने हुँदा कृषकहरू मकैमा देखा पर्ने यस समस्याप्रति जानकार र सचेत हुन अत्यावश्यक हुन्छ।